चितवन 3मा सोभिताजी जानुभएको छ होइन। अब सँगसँगै रेणु दाहालको पनि चर्चा उत्तिकै छ, किनकि उहाँले चाहिँ त्यहाँ काम गर्नुभएको छ है भन्ने न्यारेटिभ बनाएको छ। वास्तवमा त्यो केही हदसम्म देखिन्छ, राम्रै काम गरेर देखिन्छ। चितवन क्षेत्र नम्बर 3मा तपाईँ जानुहुन्छ कि नै?
म स्वाभाविक जान्छु, 3मा जान्छु। चितवन भनेको मैले भन्ने गरेको चाहिँ हाम्रो आधार इलाका हो, त्यस कारणले गर्दाखेरि चितवन जाने पनि र चितवनका सबै हाम्रो उम्मेदवारलाई जिताउने सन्दर्भ छ। रेणु दाहाल स्थानीय जनताको घर दैलोमा पुग्ने र घर आँगनसम्म सेवा प्रवाह गर्ने सन्दर्भमा सफल व्यक्ति हो। तर सोभिता गौतम को हो त भन्दाखेरि सङ्घीय सदनमा गएर नीति निर्माणको सन्दर्भमा सबैभन्दा अब्बल भूमिका निर्वाह गरिसकेका व्यक्ति हुन्। भनेको सबैको आफ्नो भूमिका हुन्छ, उहाँहरू दुईजनै योग्य व्यक्ति हुनुहुन्छ होला, यसमा त हामीले खोट लाउने ठाउँ त छैन। तर कसको भूमिका कहाँ हो भन्दाखेरि मैले चाहिँ देख्दै गर्दा बोल्दै गर्दा रेणु दाहाल र सोभितालाई दाँजेर हेर्दाखेरि विधायकी जिम्मेवारीमा, नीति निर्माण गर्ने जिम्मेवारीमा सबैभन्दा अब्बल व्यक्ति सोभिता गौतम हो। त्यस कारणले सोभिता गौतमलाई जिताएर चितवन 3 का वासीले फेरि पनि सदनमा नेपालको सदनलाई सदन जस्तो, सङ्घीय सदनलाई सदन जस्तो गरिमा बढाउने व्यक्तिलाई जिताएर पठाउनुहुन्छ भन्ने विश्वास छ। र रेणु दाहालजीलाई फेरि पनि आफ्नो खास योग्यता क्षमता कहाँ हो भन्ने कुरा बुझिदिनु भयो हुन्थ्यो भन्ने चाहिँ मलाई लागेको छ।